समय र अवसर कहिले पनि कसैको प्रतीक्षा गर्दैन। Time and tide wait for nobody. Time and tide wait for nobody. समय र अवसर कहिले पनि कसैको प्रतीक्षा गर्दैन। साथीहरू, भर्खरै हिजोको घटना हो। हिजो लगभग 11, 11:30 बजे एकजना महानुभावले मलाई कल गर्नुभयो कि सर, फलाना ठाउँमा मेरो घर छ, तपाईँ मेरो घरमा जानुहोस्, त्यहाँ एकजनाको जीवन बिमा गर्नु छ। त मैले उहाँको घरको ठेगाना टिपेँ, लोकेसन टिपेँ र मैले भने ठिक छ, एक घन्टामा म तपाईँको घर पुगिहाल्छु, किनकि त्यो बेला म बाहिर थिएँ। र जब म उहाँको घरमा पुगेँ त त्यहाँ जुन महानुभावले, जुन सरले मलाई फोन गर्नुभएको थियो उहाँ हुनुहुन्थेन। घरमा 3-4 जना म्याडमहरू बसिराख्नु भएको थियो। मैले आफ्नो परिचय दिएँ कि म बिमा कम्पनीको सर हो र यहाँ कसको बिमा गर्नु छ। त ती म्याडमहरू मध्येमा एकजना म्याडमले के भन्नुभयो कि जुन सरले तपाईँलाई फोन गर्नुभएको छ त्यो सरको भाइको बिमा गर्नु छ। त मैले भने ठिक छ, राम्रै छ, उहाँको भाइ कहाँ हुनुहुन्छ, भाइलाई बोलाउनुहोस्। किनकि जीवन बिमा गर्ने बेलामा जसको जीवन बिमा गर्नु छ त्यो मानिसको बिमाको फारममा सही लिनु पर्यो कि परेन? जीवन बिमा गर्ने मानिसले बिमाको फारममा सही गर्नु पर्यो, ल्याप्सा लगाउनु पर्यो, उहाँको पारिवारिक विवरण सोधेर बिमाको फारममा भर्नु पर्यो, उहाँको हाइट कति छ, उहाँको वेट कति छ त्यो हेरेर मलाई पनि त्यो सम्पूर्ण हाइट र वेट भर्नु पर्यो। त उहाँको सम्पूर्ण जानकारी लिनुको लागि त्यो मानिस त उपस्थित हुनु पर्यो नि। त मैले भने उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस्। त म्याडमले के भन्नुभयो कि उहाँ यहाँ हुनुहुन्न, उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँको हस्पिटलमा उपचार भइरहेछ, उहाँको दाइले तपाईँलाई फोन गर्नुभएको थियो कि भाइको बिमा गर्नु छ भनेर। साथीहरू, म्याडमको कुरा सुनेर मलाई त झसङ्ग लाग्यो। त्यो मानिसको बिमा गर्नु छ जुन मानिसको अहिले हस्पिटलमा उपचार भइरहेछ, त्यो मानिसको जीवन बिमा गर्नुको लागि मलाई घरमा जानुको लागि भन्नुभयो जुन मानिस घरमै छैन, हस्पिटलमा एडमिट छ, हस्पिटलमा उपचार भइरहेछ, त्यस्ता मानिसको बिमा गर्नुको लागि त्यो मानिसले उहाँको दाइले फोन गर्नुभयो, भाइ बिरामी हुनुहुन्छ र दाइले फोन गरेर मलाई घरमा पठाउनु भयो र घरमा पुगे, घरमा मानिसै छैन। किन? किनकि त्यो मानिस हस्पिटलमा छ। अब साथीहरू, तपाईँ आफै विचार गर्नुहोस् के हस्पिटलमा उपचार भइरहेका मानिसको जीवन बिमा हुन्छ? चाहे त्यो मानिस सामान्य रोगी किन नहोस् या जटिल अवस्था किन नहोस्, जबसम्म मानिस हस्पिटलमा छ तबसम्म हस्पिटलमा एडमिट भएका या हस्पिटलमा उपचार भइरहेका कुनै पनि मानिसको जीवन बिमा हुँदैन। यो कुरा चाहिँ याद राख्नुहोला। जब मानिस हस्पिटलबाट डिस्चार्ज भएर घर फर्किनुहुन्छ, हप्ता 10 दिन महिनापछि जब त्यो मानिस पूर्णतः स्वस्थ हुनुहुन्छ त बल्ल त्यस्ता मानिसको जीवन बिमा हुन्छ, अन्यथा बिरामी मानिसको, रोगी मानिसको जीवन बिमा हुँदैन। जीवन बिमाको कहिले पनि गलत फाइदा, यसको दुरुपयोग गर्नु हुँदैन, अन्यथा नराम्रो अवस्थामा, नराम्रो स्थितिमा तपाई पढ्न सक्नुहुन्छ। कतिपय मानिसहरूको मानसिकतामा के छ कि मरेपछि बीमा कम्पनीले रकम दिन्छ, मरेपछि त फलाना मानिस एकदमै जटिल अवस्थामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, यदि उहाँको बीमा गरिदिए भने र उहाँको उपचारको क्रममा मृत्यु भइदियो भने त कमसेकम बीमा कम्पनीले मलाई ठुलो रकम दिन्छ नि। यो आशमा, यो लोभमा मानिसहरूले झुठो विवरण दिएर, गलत जानकारी दिएर बीमा गराउनुहुन्छ। यस्तो काम कदापि नगर्नुहोला। यो कानुनन अपराध पनि हो, कानुनले मान्यता दिँदैन साथीहरू। त बीमा त्यही मानिसको हुन्छ जुन मानिस स्वस्थ हुनुहुन्छ। रोगी मानिसको कहिले पनि जीवन बीमा हुँदैन। यदि तपाई आज वास्तविकतालाई लुकाएर गलत जानकारी दिएर, झुठो विवरण दिएर कसैको बीमा गराउनुहुन्छ भने र भोलिको बेला भविष्यमा जब बीमा कम्पनीलाई रियल कुरा थाहा हुन्छ, वास्तविकता जब थाहा हुन्छ नि, त त्यो अवस्थामा बीमितको मृत्यु पश्चात बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक दिन्छ। एक रुपियाँ पनि मृत्यु दाबी रकम कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन यदि बीमितको विवरण गलत छ भने, झुटो छ भने। बीमा हो भविष्यको सुरक्षाको लागि, सुरक्षित परिवारको भविष्यको लागि हो जीवन बीमा, न कि बीमालाई दुरुपयोग गरेर बीमा कम्पनीबाट रकम लुट्नु, रकम लिनु यो गलत तरिका हो। तर जुन मानिस पहिलादेखि नै रोगी छन् या बीमाको लोभमा त्यो मानिसको तपाई हत्या गराइदिनुहुन्छ, मर्डर गराइदिनुहुन्छ थर्ड पर्सनको माध्यमबाट, र पछि बीमा कम्पनीलाई जब यी कुराहरू थाहा हुन्छ नि त त्यहाँ परिवारका सदस्यहरू हकवाला नराम्रो अवस्थामा फस्न सक्छ। त त्यसकारण झुठो विवरण, गलत जानकारी दिएर कहिले पनि कसैको बीमा नगराउनु होला। साथीहरू, कतिपय अभिकर्ताहरूले, बीमा कम्पनीका अभिकर्ताहरूले आफ्नो टार्गेटलाई पुरा गर्नुको लागि या कमिसनको लोभमा गलत विवरण दिएर गलत बीमालाई पास गराइदिनुहुन्छ। तर जब बीमा कम्पनीलाई यसबारेमा थाहा हुन्छ नि त त्यो अवस्थामा बीमा कम्पनीले एक रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। अब त्यो मृत्यु भएका बीमितको परिवारले अभिकर्ताको टाउको खान्छन्, काउ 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 झ्याउ गर्छन्, टेन्सन दिन्छन्। तपाईले भन्नुभएको थियो कि मृत्यु भएपछि बीमा कम्पनीले यति रकम दिन्छ, खोइ बीमा कम्पनीले त एक रुपियाँ पनि दिएन। अब भन्नुहोस्, त्यहाँ अभिकर्तालाई टेन्सन भयो कि भएन? किनकि बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक दिए थिए। किन रोक दिए थिए? किनकि जसको बीमा भएको थियो त्यो मानिस पहिलादेखि नै रोगी थियो, अस्वस्थ थियो, तर बीमाको फारममा यस्तो कुनै जानकारी छैन, गलत विवरण दिएर, गलत जानकारी दिएर त्यो बीमालाई पास गराएको थियो। त बीमा पास भए पनि यदि बीमाको फारममा गलत जानकारी छ भने त्यो अवस्थामा पनि बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। त सही काम गर्नुहोस्, गलत काम नगर्नुहोस्। बिना मतलबको तपाईहरू बीमा कम्पनीलाई दोषारोपण दिनुहुन्छ, बीमा कम्पनीमाथि तपाई गुनासो गर्नुहुन्छ। तर यदि सही काम गर्नुहुन्छ भने कुनै पनि जीवन बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्दैन। साथीहरू, यसबारेमा मैले अलरेडी भिडियो अपलोड गरिसकेका छु कि कुन अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ र कुन अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। ती सम्पूर्ण अवस्थाको बारेमा मैले जानकारी दिइसकेका छु।
त्यो भिडियो अपलोड गरिसकेको छु मैले आफ्नो च्यानलमा। यदि त्यो भिडियो तपाईले अहिलेसम्म हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म त्यो भिडियोको लिङ्क हालिदिन्छु, त्यो लिङ्कलाई तपाईँ क्लिक गर्नुहोस् र त्यो भिडियोलाई तपाईँ राम्रोसित वाच गर्नुहोला। बल्ल थाहा हुन्छ कि कुन अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम नदिँदै रहेछन्। बीमा पास भए पनि बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन यदि बीमाको फारममा गलत विवरण छ, झुठो जानकारी छ, त त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। त उहाँले त मलाई फोन गर्नुभयो, तर जुन मानिस हस्पिटलमा छ त्यस्ता मानिसको कहीँ जीवन बीमा हुन्छ? मैले क्लियर मना गरिदिएँ कि सर, जब तपाईँको भाइ स्वस्थ भएर घर आउनुहुन्छ त्यो बेला फोन गर्नुहोला, त्यो बेला तपाईँको भाइको अवस्था हेरेर म बिमा गर्छु, अहिले बिमा हुने छैन। त बुझ्नुभयो नि साथीहरू, त जीवन बिमाको कहिले पनि दुरुपयोग गर्नु हुँदैन, किनकि बिमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियम र शर्तहरू पनि हुँदो रहेछन्। त बिमा गराउनु अगाडि बिमा कम्पनीको के के नियमहरू हुँदो रहेछन् यस बारेमा पनि जानकारी राख्न एकदमै जरुरी छ। ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद, फेरि भेटौँला।